होइन, हामी भूमिपुत्र हौँ। यो भूमिमा हाम्रो जन्म भएको छ, हिजो बाबुबाजेहरू जन्मेका छन् र पुर्खाहरू हाम्रो यहाँ हड्डीकुट्टी छन्, खरानी छन्। आज बालेन शाहले हामीले कहाँ खेद्नु खोजेको? अब हामी खेद्छौँ उसलाई, अब हामी खेद्छौँ।
जेनजी आन्दोलनबाट बनेको सरकारले यदि शान्तिपूर्ण आन्दोलनमा सेना प्रहरी लगाएर दमन गर्छ भने हामी यसको घोर विरोध गर्न चाहन्छौँ। खबरदार, सेनामा डोजर आतङ्क सिर्जना गरेको छ, त्यसको विरुद्धमा हामीले यो सशक्त आन्दोलन अखिल नेपाल सुकुम्बासी सङ्घ केन्द्रीय कार्यालयको तर्फबाट घोषणा गरेको छ। यहाँहरूलाई थाहै छ, आज देशभरि अव्यवस्थित भूमिहीन सुकुम्बासीहरू संयुक्त रूपमा सङ्घर्ष गर्दै हामी यहाँ आएका छौँ। यही आन्दोलनमा पनि बसोबास बस्ती संरक्षण समाज, त्यस्तै गरी हामीसँग यो संयुक्त आन्दोलनमा राष्ट्रिय स्तरका सुकुम्बासी सङ्घ सङ्गठनहरू, त्यस्तै महिला एकता समाज र श्रम संस्कृति पार्टीको सुकुम्बासी सङ्गठनका नेताहरू र उहाँहरूको समर्थनमा हामीले संयुक्त रूपमा यो कार्यक्रम आयोजना गरेका छौँ। र यो देशभरि हामीले यो देशका सुकुम्बासीहरूलाई ऐलानीमा पनि बस्न नदिने, सरकारीमा पनि बस्न नदिने, विद्यालयको जग्गामा पनि बस्न नदिने, खोला किनारमा पनि बस्न नदिने अनि वनको जग्गामा पनि बस्न नदिने हो भने बालेन सरकार, तिमी इन्जिनियर पनि होलाउ, तिमी वैज्ञानिक पनि होलाउ, यो देशका सुकुम्बासीहरूलाई मङ्गल ग्रहमा लैजाऊ। देशको बालेन सरकारले सर्वोच्च अदालतको पनि निर्णय नमानिकन कोहलपुरको शान्ति बस्तीमा जुन ढङ्गले भर्खरै 2 दिन अगाडि डोजर आतङ्क सिर्जना गरेको छ, त्यो रोक्नका लागि र देशभरका सुकुम्बासीहरूलाई पहिचान गरी पहिचानको आधारमा व्यवस्थित ढङ्गले घाँसपास कपास शिक्षा स्वास्थ्य रोजगारको व्यवस्था गरेर मात्रै उठीबास लगाउनका लागि हामीले माग गरिरहेका छौँ, शान्तिपूर्ण आह्वान गरिरहेका छौँ। तर हाम्रो शान्तिपूर्ण आन्दोलनलाई प्रहरी लगाएर दमन गरिन्छ, सेना लगाएर दमन गरिन्छ भने यसले विस्फोटक रूप लिन्छ। यहाँहरूलाई थाहा होला, यसै गरी गरिब, भूमिहीन, दलित, सुकुम्बासी, अव्यवस्थित र पिछडा वर्गलाई यो देशको राज्य सत्ताले जुन ढङ्गले अत्याचार गर्यो, दमन गर्यो, त्यसको विस्फोटको रूपमा देशमा 10 वर्षे सशस्त्र जनयुद्ध भयो, विभिन्न मधेस आन्दोलनहरू भएर देशमा विभिन्न सशक्त आन्दोलनहरू भएर भर्खरै जेनजी आन्दोलनबाट बनेको सरकारले यदि शान्तिपूर्ण आन्दोलनमा सेना प्रहरी लगाएर दमन गर्छ भने हामी यसको घोर विरोध गर्न चाहन्छौँ। खबरदार, सेना प्रहरीका साथीहरू, तपाईँको बालबच्चा पनि सुकुम्बासी बस्तीमा छ, तपाईँको बाबुआमा पनि खेती गर्दै ऐलानी जग्गामा बसोबास गरिराख्नु भएको छ। के तपाईँको सीमित जागिरले तपाईँको परिवार पाल्न पुग्छ? तपाईँको घर भत्काइदियो भने तपाईँ के गर्नुहुन्छ? हामीलाई थाहा छ, यो देशमा जब जब सैन्य अतिक्रमण हुन्छ, यो देशको शासकहरू बौराउँछन्, तब तब हामी सडकमा आउँछौँ। सुकुम्बासीहरू, यदि यो देशको सरकारले धनी पूजा दिँदैन, व्यवस्थापन गर्दैन भने हामी सरकार परिवर्तन गरेर सुकुम्बासीको सरकार निर्माण गर्ने, सुकुम्बासीलाई धनी पूजा दिलाउने प्रयत्न पनि यही सडकबाट बन्छ। तपाईँहरू ढुक्क हुनुहोस्। हिजो बालेनलाई त्यो कुर्सीमा पुग्छु भन्ने लागेको थिएन होला। नियतका युवाहरूलाई, विद्यार्थीहरूलाई आन्दोलनमा ल्याएर 72-76 जनालाई मारेर त्यो कुर्सीमा पुगेको बिर्सिनु हुँदैन। यदि देशभरि सुकुम्बासीलाई अमान्य व्यवहार गरिन्छ भने हामी भोलि सशक्त विद्रोह गर्न पनि तयार हुनुपर्ने स्थिति बन्न सक्छ। त्यसैले होसियार यो देशका शासकहरू, तिम्रो कालो चस्मा लिपुलेखमा लगाऊ, तिम्रो कालो चस्मा भारतले सीमा मिचेका ठाउँहरूमा सेना प्रहरी सशस्त्रहरूलाई खटाऊ। यो सुकुम्बासीको बस्तीमा होइन, यो शान्तिपूर्ण आन्दोलनमा होइन। हामीले यही आन्दोलनले उत्कर्ष रूप लिन्छ, सेना प्रहरीले दमन गर्छ भनेर साङ्केतिक रूपमा भोलि अखिल नेपाल सुकुम्बासी सङ्घको आयोजनामा मेचीमहाकाली बन्द चक्काजामको आयोजना गरेका छौँ। भोलि पनि तपाईँहरूको यदि लाठीहरू सुकुम्बासीको टाउकोमा बजारिन्छ भने सुकुम्बासीले त्यस पछाडिको चौथो चरणको आन्दोलन सशक्त गर्न बाध्य हुन्छ। हेक्का रहोस् यो सरकारलाई त्यो कालो चस्मा खोलेर कम्तीमा पनि यो देशको नागरिकहरूलाई सम्मानपूर्वक बाँच्ने आवासको अधिकार दियोस्, धनी पूर्जा दियोस् र रोजगारको व्यवस्था गरोस्। यदि त्यसो गर्न सक्ने अधिकार छैन भने सुकुम्बासीमा डोजर लाउने पनि अधिकार छैन बालेन सरकारलाई। यो देशमा तपाईँ हामीले हेरेका छौँ, यहाँ नजिकैको सिसोपुर वन्यजन्तु आरक्ष छ, त्यहाँ अर्ना पाइन्छ। त्यसै गरी तपाईँ बाँके बर्दियामा बाघ पाइन्छ, अन्य ठाउँमा विभिन्न जङ्गली जनावरहरूको लागि पनि देशले संरक्षित क्षेत्र घोषणा गरेको छ, निकुञ्जहरू घोषणा गरेको छ। तर सुकुम्बासीहरूको डोजर बस्तीमा सेना प्रहरी र डोजर लगाउने भनेर सबै सुरक्षा निकायलाई परिचालन गर्नुपर्ने आवश्यकता छैन। तिमीले व्यवस्थापन गर, भूमिहीन दलित भूमिहीन सुकुम्बासीलाई निशुल्क जग्गा देऊ, बसेको ठाउँमा धनी पूर्जा देऊ, अव्यवस्थित बसोबासीलाई राज्यले तोकेको शुल्क लिएर व्यवस्थापन गर। यो देशको नागरिकको भोट चल्ने, यो देशको नागरिकले दिएको सबै थोक चल्ने, तर आज सुकुम्बासी यो देशको नागरिक नबन्ने, राज्यले सुत्केरीहरूलाई, राज्यले यो देशका विद्यार्थीहरूको भविष्य डमाडोल बनाएर डोजर आतङ्क चलाउने, वैशाख बुद्ध पूर्णिमाका दिन सुकुम्बासी बस्तीमा भएका गुम्बाहरूमा, चर्चहरूमा, मन्दिरहरूमा डोजर लगाउने तिमी सक्छौ भने त्यो पशुपति मन्दिर पनि सर्दो किनारमा, त्यो बागमतीको किनारमा छ, ऐलानी जग्गामा छ, भत्काएर देखाऊ। हामी च्यालेन्ज दिन चाहन्छौँ बालेन सरकारलाई। तिम्रा पार्टीका, तिम्रा सांसदहरूले गरेका जग्गाहरू यदि राष्ट्रकरण गरेर त्यहाँ डोजर लगाऊ, तिम्रो बाउले छ अकुत ढङ्गले गरिबको पसिना सोसेर जम्मा गरेको 110 बिघा जग्गा राष्ट्रकरण गर, त्यहाँ सुकुम्बासी राख। तिम्रो यदि छाती ठुलो छ, तिम्रो हिम्मत छ भने, होइन भने सुकुम्बासीलाई जिस्काउने काम नगर। हामी सुकुम्बासीहरू जसरी मौरीले विभिन्न ठाउँमा गएर विभिन्न खालका महहरू, त्यहाँका सुगन्धित चिजहरू ल्याएर मह बनाउँछ, त्यसै गरी सुकुम्बासी बस्तीमा बसेर विभिन्न पेसा व्यवसायमा काम गर्दै यो राज्यको खम्बाको रूपमा काम गरिराखेका छौँ, देशलाई योगदान दिइराखेका छौँ। निर्माणको क्षेत्रमा, हरेक यातायातको क्षेत्रमा, अरू क्षेत्रमा हेर्नुहोस् तपाईँ, यही सुकुम्बासीमा बस्ने मान्छेहरूले श्रम गरेको कारणले देश आज यहाँ पुगेको छ। यदि यो देशका सुकुम्बासीहरूलाई ऐलानीमा पनि बस्न नदिने, सरकारीमा पनि बस्न नदिने, विद्यालयको जग्गामा पनि बस्न नदिने, खोला किनारमा पनि बस्न नदिने अनि वनको जग्गामा पनि बस्न नदिने हो भने बालेन सरकार, तिमी इन्जिनियर पनि होलाउ, तिमी वैज्ञानिक पनि होलाउ, यो देशका सुकुम्बासीहरूलाई मङ्गल ग्रहमा लैजाऊ, चन्द्रमामा लगेर राख। नेपालले अन्तरिक्ष यान त पठाउन सक्दैन, कम्तीमा सुकुम्बासी पठाएर विश्वमा नयाँ रेकर्ड कायम गरेर हामी अमेरिका के अरे हामी चन्द्रमामा जान तयार छौँ, मङ्गल ग्रहमा जान तयार छौँ। होइन भने हामी बसेकै ठाउँमा लाल पूर्जा देऊ, व्यवस्थित गर, हामी त्यो गर्न तयार छौँ। तिम्रो नागरिक होइन भने पठाऊ अन्तर्राष्ट्रमा, हामी अन्तरिक्षमा हामी त्यहाँ जान पनि तयार छौँ। तर तिमीले जुन ढङ्गको राज्य दमन गरेका छौ, बर्बर आतङ्क सिर्जना गरेको छौ, त्यसको विरुद्धमा हामी एकमुठी सास भइन्जेलसम्म लडिरहन्छौँ, लडिरहन्छौँ। त्यसैले यो देशका भूमिहीन सुकुम्बासीहरू एक हौँ। खुनी हत्यारा सरकार चाहिँदैन, सुकुम्बासी बस्तीमा डोजर लाउन पाइँदैन। बालेन सरकार मुर्दाबाद। धन्यवाद सम्पूर्ण उपस्थित महानुभावहरू। हाम्रो आयोजनामा यहाँ सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू आउनुभएको छ, त्यसै गरी विभिन्न टोल बस्तीबाट आउनुभएको छ। हामीले साङ्केतिक रूपमा यो मसाल जुलुस कार्यक्रम आयोजना गरेका थियौँ, यसमा सहभागी भइदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै भोलि मेचीदेखि महाकालीसम्म चक्काजाम कार्यक्रम आयोजना गरेको छ। सम्पूर्ण यातायात व्यवसायीहरू, अन्य सम्पूर्ण सरोकारवाला साथीहरूले भोलिको चक्काजाम कार्यक्रमलाई सफल बनाइदिनु हुनेछ र हाम्रो सुकुम्बासीहरूको व्यवस्थापन नभइन्जेल, उठीबास लगाइन्जेल, डोजर हटाउनको चलिन्जेल हामी विभिन्न खालका रचनात्मक कार्यक्रमहरू लिएर आउनेछौँ। यदि फेरि पनि सुकुम्बासीहरूमाथिको अत्याचार रोकिएन भने हामी वैशाख जेठ पहिलो हप्तादेखि सशक्त कार्यक्रम लिएर आउने प्रतिबद्धता व्यक्त गर्दै, यदि भोलिको पनि सरकारले दमन गर्यो भने हामीले जेठ 7 गते देशभर अनिश्चितकालीन आम हडताल पनि आयोजना गरेका छौँ। हामीले पत्रकार सम्मेलन मार्फत अरू मार्फत पनि सूचित गरेका छौँ। यो सरकारवाला सम्पूर्ण महानुभावहरूलाई विशेष धन्यवाद, आभार व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद दिनको लागि हामीलाई एकजना मात्रै वक्ता भएकोले गर्दाखेरि म तपाईँलाई यो जानकारी गराउँदै, जुन मैले पटक पटक भन्दै आएको छु, जुन काठमाडौँमा रुइरहेको बच्चा, पेटमा नानी भएर भर्खर सुत्केरी भएको आमाहरूको लागि जुन हत्या भएको छ, जुन सरकारबाट दमन भएर हत्या भएको छ, त्यसको सम्मानको लागि भए पनि तपाईँहरू अन्तिमसम्म कार्यक्रममा बसिदिनु हुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु। र म ढिलो नगरिकन आज हाम्रा नेपाल बसोबास बस्ती संरक्षण समाजका जिल्ला अध्यक्ष थाम्से लिम्बुज्यूलाई आफ्नो संक्षिप्त भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
प्रतन्त्र प्राप्त भयो अनि बोल्ने अधिकार भयो, ठिकै भयो। अनि बोल्ने अधिकार हुँदाहुँदै पनि आज लोकतन्त्रसम्म आइसकेको अवस्थामा अथवा गणतन्त्र प्रवेश भएको अवस्थामा आज यो लोकतन्त्र र गणतन्त्रले जन्माएको पार्टीहरू मध्येबाट पनि यो घन्टी पार्टी हामीले आज पूर्वदेखि मेची महाकालीसम्म हिजो हामीले नेपालीले भोट नदिएको हो र हामीले देख्यौँ 182 सिट झन्डै दुई बहुमत पुर्याएको सरकार बालेन शाह। म चाहिँ के भन्छु भने बालेन शाहजी भने भन्दिनँ, उहाँले बाबाजी भने भन्छु। किनभने कमण्डु लिएर एउटा चिम्टा लिएर हिँड्ने बाबाजी, धार्मिक हिसाबले हेर्नुपर्दा हिन्दू धर्मावलम्बीहरूको बाबाजी, हाम्रो बाबाजीहरू यहाँ हामीले देखेका छौँ। त्यस्तै गरेर आज बालेन शाह बाबाजीले आज नेपालीको घर जग्गा उजाड गर्यो, यतिसम्म गर्यो कि उजाड मात्रै होइन, तपाईँको झुन्डेर मर्ने अवस्था पनि भएर झुन्डेर मरेका छन् अथवा फल हानेर मरेका छन्। आफ्नो घर बाँच्नु भएपछि नेपाली कहाँ जाने? यो भूमिपुत्रले चाहिँ आज यो भूमिमा बसेर बस्नु नपाउने हो भने कहाँ जाने? बालेन शाहले देखाउनु पर्यो, अब हामीले देखाउनु पर्यो। बालेन शाहको पुर्खाहरूको जमिन कहाँ छ? पुर्खाको जमिन हामीले देखाइदिनु पर्यो। होइन भनेदेखि बालेन शाहले देखाउने दिन आएको छ। अब हामीले अब नेपालीले, सिङ्गो नेपालीले बालेन शाहलाई देखाउनु पर्ने आएको छ। 182 सिट भनेर दमन नगरे के अरे दम्म नदेखाए हुन्छ। हामीले देखेको छौँ कस्तो कस्तो बहुमतको सरकारहरू 24 घन्टाभित्रमा चटाचुटबाट यहाँ खेदिएको छ, यही नेपाली जनताले खेदेको छ। त्यस कारणले गर्दा आज बालेन शाह मैले देखेको थिएँ नेपालको डोजर भनेको के हो मलाई थाहा थिएन। डोजर भनेको त बाटो खन्ने, भिर पहिरो आउँदाखेरि ढुङ्गो बाटो बोक्ने अथवा यसो सरसफाइ गर्ने होला भन्ने आएको थिएँ। अनि एउटा डोजर चाहिँ मैले देखेको थिएँ तल बिहारमा मुख्यमन्त्री योगी आदित्यनाथ कि के भन्छ, उनले डोजर चलाएको मैले देखेको थिएँ। बिहारमा बिहारी जनताहरू, भारतीय जनताहरूको घरमाथि अन्य अत्याचार, बिल्डिङहरू डोजर पटक पटक लगाएको देखेको थिएँ भने उनले सिकेर त्यहाँबाट बाबाजीबाट सिकेर यहाँ बाबाजी पाएर नेपालमा आज दादागिरी देखाउँछन् भने भोलि आउने दिनमा हामी उनले देखाउँछौँ। धेरै होइन, 6 महिना लाग्दैन, 6 महिना लाग्दैन, हामी अब तयार हुँदैछौँ। हामी नेपाली जनता तराईदेखि हिमाल र पूर्वदेखि मेची महाकालीको सुकुम्बासीको कुरा नगर्नुहोस्। हामी सुकुम्बासी होइन, हामी भूमिपुत्र हौँ। यो भूमिमा हाम्रो जन्म भएको छ, हिजो बाबुबाजेहरू जन्मेका छन् र पुर्खाहरू हाम्रो यहाँ हड्डीकुट्टी छन्, खरानी छन्। आज बालेन शाहले हामीले कहाँ खेद्नु खोजेको? अब हामी खेद्छौँ उसलाई, अब हामी खेद्छौँ। अब धेरै दिन छैन, धेरै दिन छैन, त्यो ग्यारेन्टी म साथ भन्छु। यो त हाम्रो साङ्केतिक, अघि हाम्रो मित्र एउटा भतिजोले भनिसक्नुभयो यहाँ म भित्र साथी, मित्र साथीले, यो साङ्केतिक मात्रै हो।
अब आउने दिनमा हामी के गर्दैछौँ, कसरी जाँदैछौँ? बालेन हामी धेरै दिन उसले हामीलाई बाँच्नु दिँदैन भने हामीले पनि किन दिने उसलाई बाँच्नु? बाँच्ने हामीले नदिने हो। त्यसले गर्दा अब खुनको बात त खुन, यति सैद्धान्तिक विचारले आउने हो भनेदेखि, कानुनी हिसाबले आउने हो भनेदेखि कानुनमाथि कानुन हामी पनि जान्दछौँ, हामीले पनि पढेका छौँ, यो देशको संविधान हामीले पनि देखेका छौँ, हामीले पनि अध्ययन गरेका छौँ। त्यस कारणले गर्दा हिजो चोर बाटोबाट आएर हाम्रो नेपालीको घर उजाड गर्ने कसले अधिकार दियो त्यसलाई? आज रोकियो त सर्वोच्च अदालतले फैसला हाम्रो पक्षमा गरेको छ। लु भत्काएर हेरोस् त एकपल्ट, फेरि धरानमा हेरोस्, पूर्वदेखि मेचीमहाकाली हेरोस् त, उसको खुसीले संविधान के अरे ऊ अब छक्कै चोर बाटो लिएर यहाँ के भने नेपालीको जनताको चाहिँ घर उजाड गर्ने, अब उसले गर्नुपर्छ होला भन्ने कुरा अब हामीले निश्चित गरेका छौँ। एक दिन हुन्छ, ढिलो छिटो मात्रै हो, अब समय आउँदैछ। अब हाम्रो नेपाली दाजुभाइले बुझ्नुपर्ने दिन आउँदैछ। बालेन शाह बाबाजीलाई कमान्डो बोकेर कहाँबाट आएको थियो त्यो ठाउँमा हामीले पुर्याउनु पर्छ, मैले बुझेको छु। त्यसले गर्दा नेपाली दाजुभाइहरू नआत्तिनुहोस्, अब डोजर आउँदैन, आयो भने हामी पनि सर्वोच्च अदालतदेखि लिएर अन्तर्राष्ट्रिय राष्ट्र अन्तर्राष्ट्रियसम्म मुद्दा हामी पनि हाल्न जानेको छौँ, हामी पनि जान्छौँ, ह्युमन राइट सम्बन्धी पनि जान्छौँ। हाम्रो ह्युमन राइट छैन, हाम्रो हामी मानव होइन। जो भूमिपुत्रहरूलाई चाहिँ सुकुम्बासी भन्ने, सुकुम्बासीको नाम राख्ने, ट्र्याक राख्ने, त्यस पछाडि अनि त्यो बान्दुर दोस्रो किन्नेलाई चाहिँ जग्गा यो नेपाली नागरिक भयो, उनीहरू चाहिँ नागरिक भूमिपुत्र चाहिँ होइन। जसले किन्नु सक्दैन त भूमिपुत्र त हो नि त, के बस्छ घर बनाउँछ। आज छोराछोरी दुःख गरेर पढाएको छ, अमेरिका जान्छ, अस्ट्रेलिया जान्छ, कोरिया जान्छ, जापान जान्छ, संसार घुमेर दुःख गरेर कमाएको एक तले बिल्डिङ देख्यो भने डोजर हालिदिने। यो के हो? यो के हो बालेन शाहको अत्याचार? यो किमजोङ हो, उत्तर कोरियाको किमजोङ मात्रै किमजोङ भने मात्रै बोल्नु पाइँदैन कुरा। त्यस कारणले गर्दा नेपालको किमजोङ त यही भएछ त, यो चाहिँ बाबाजी। यो बाबाजी प्रधानमन्त्री भन्दिनँ, प्रधानमन्त्रीले भन्दैन, त्यो कहिले पनि त्यसो कदापि पनि गर्दैन। किनभने नेपाली जनताको प्रधानमन्त्री हुन्छ, नेपाली जनताको कथा व्यथा बुझेको हुन्छ। कहिले पनि त्यसरी यति अन्याचार गरेको, अत्याचार गरेका कुनै पार्टीले पनि थिएन। त्यसले गर्दा यो बाबाजीले चाहिँ ऊ काठमाडौँ बोकेर आउने अनि हामीलाई चाहिँ बाबाजी बनाउने यहाँबाट सब साफ पार्ने। त्यसले गर्दा उसले अब साफ पार्नुपर्छ भन्दै धेरै त म बोल्दिनँ, किनभने समय पनि छैन। यहाँ अघि पनि भनिसक्यो, छोटो बोल्नुहोस् है भन्ने भन्नुभएको छ। अब कानुन पनि हामी जान्छौँ, राष्ट्र अन्तर्राष्ट्रिय पनि मुद्दा हामी लान्छौँ। यो बालेन शाहलाई, बाबाजीलाई हामी त्यो अब ठिक पार्छौँ। हामी धेरै महिना छैन, 6 महिना मात्रै हो। त्यसमा सरकार बनेको 6 महिना मात्रै हो, धेरै महिना छैन। ल यति भन्दै म तपाईँहरूसँग बिदा लिएँ। र मित्र अब के अरे मिडियाकर्मी मित्रज्यूहरूलाई पनि म धन्यवाद दिँदै र यहाँको उपस्थिति दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिँदै म यहाँ दुई शब्द बोले यी सकाएँ। धन्यवाद। जय नेपाल समाज।
धन्यवाद छ।